एकदम ठुलो आगो लागि भइरहेछ अहिले यहाँ, एकदमै ठुलो कम्पनीमा। अहिले भर्खरै भर्खरै एकदम इमर्जेन्सी केही समय केही मिनट अगाडि मात्रै स्टार्ट भएको आगो अहिले एकैछिनमा 2 मिनट 3 मिनटभित्रमै यति ठुलो भीषण आगो लागि भएको छ अहिले यहाँ। यो कुवेतको सुबाङ मिलिटरी क्याम्प नजिकै भएको आगो लागि हो यो। एकदमै भीषण यति ठुलो छ कि यो अहिले अब यो अनुमान पनि लाउन नसक्ने अवस्थामा छ यो आगो लागि। धेरै ठुलो छ यो, मान्छेको भिडले गर्दा अलिक खिचिराख्न सकिएको छैन। एकदमै ठुलो आगलागी, हेर्नुहोस् कति ठुलो आगलागी छ, धेरै ठुलो आगलागी हो यो। यो एउटा क्याम्प हो, यो कम्पनी हो। यहाँ अगाडि यो धुवाको मुस्लो हेर्नुहोस् यस्तो छ, एकदमै धेरै ठुलो। कुवेतको चाहिँ यो सुबाङ भन्ने ठाउँमा मिलिटरी क्याम्प अगाडि यो एउटा खबुस कम्पनी, सायद खबुस कम्पनी नै होला जस्तो लाग्छ। के कम्पनी हो यो त्यति थाहा भएन, तर एकदमै ठुलो, धेरै भीषण ठुलो आगलागी भइराखेको छ। केही समय अगाडि समथिङ 5 मिनट अगाडि मात्रै यो सल्केको आगो 5 मिनट पछाडि यति ठुलो उग्र रूप लिएको छ यो आगोले चाहिँ। हेर्नुहोस् आगोको लप्पाहरू त्यसरी बलिराखेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यति धेरै ठुलो आगो लागेको आजसम्म मैले मेरो जिन्दगीमा आजसम्म यसरी देखेको थिइनँ, तर यति ठुलो आगो लागेको छ आज यहाँ। एकदमै ठुलो एम्बुलेन्सहरू आइराखेका छन् यहाँ, दमकलहरू आउने कार्य जारी छ। तर पनि यो आगो अब नियन्त्रणमा, यो पुरै सखाप नभएसम्म यो नियन्त्रणमा आउन सक्ने सम्भावनै छैन। धेरै ठुलो आगो छ, आगोको लप्पा छ त्यस्तो। दमकलले पानी लगाउने कार्य भइराखेको छ, तर दमकलको पानीले पनि केही गर्न सकिराखेको छैन, यो आगोलाई नियन्त्रण लिन सकिराखेको छैन। यो एउटा कम्पनीमा सल्केको आगो अन्य अन्य कम्पनीमा पनि फैलिसकेको छ। यति बेर धेरैवटा कम्पनीमा फैलिसकेको छ यो आगो। धेरै ठुलो आगोको लप्पाहरू, आगोको ज्वालाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् एकदमै धेरै ठुलो। यो यति मजाले बलेको छ, यो पेट्रोल बले भन्दा पनि मजाले बलेको छ यो अहिले यति बेर, पेट्रोल जस्तै तरिकाले। तर यो एउटा कम्पनी हो। हेर्नुहोस्, सम्भव भएसम्म म तपाईँहरूलाई यो आगोको अलि नजिकबाट पनि खिच्ने कोसिस गर्नेछु। धेरै ठुलो आगो यो चाहिँ कुवेतको सुबाङ भन्ने ठाउँमा मिलिटरी क्याम्प नजिकै भएको घटना हो यो। यो चाहिँ एकदमै ठुलो घटना हो। केही समय अगाडि मात्रै सल्केको आगो क्षणभरमै एकदमै छोटो समयमा नै यत्रो ठुलो बनेको छ, यत्रो ठुलो रूप लिएको छ यो आगोले। यो कम्पनीभित्र भएका सामानहरू सबै जलेर नष्ट भइसकेका छन् यति बेर। यहाँ गाडी हटाउने कार्य पनि गरिराखेका छन्, गाडी हट्दैछन् अलिअलि अलिअलि गर्दै। यो आगोले यतातिर आगो आयो भने यहाँ अझै ठुलो क्षति हुने सम्भावना छ। अर्को कम्पनीलाई भेटायो भने पनि ठुलो क्षति हुने सम्भावना छ। अर्को कम्पनीलाई भेटायो भने अझै धेरै ठुलो, यहाँभन्दा पनि ठुलो क्षति हुने सम्भावना छ। तर दमकलले हर प्रयास गरिराखेको छ आगो निभाउने, पानीको फोराहरू लगाइराखेको छ दमकलले। हेर्न सक्नुहुनेछ आगोको लप्पाहरू। वास्तवमै आगो भनेको एकदम खतरनाक चिज हो, एकदमै खतरा हो। यसरी पड्किराखेको पनि सुनिराख्नु भएको छ तपाईँहरूले। एकदमै गाह्रो छ, देख्नुभयो। हेर्नुहोस् हेर्नुहोस्, धेरै गाह्रो छ। यसरी पड्केर चाहिँ अहिले मान्छेलाई नै भागरै भाग बनाइराखेको छ। एउटा विस्फोट भएको थियो, त्यो विस्फोटले गर्दाखेरि मान्छेलाई नै भागरै भाग बनायो अहिले। आगो नियन्त्रणमा आउने सम्भावनै छैन। एउटा विस्फोट हुँदाखेरि आगोको लप्पा झन्डै हामी भए ठाउँमै आइपुगेको थियो। समथिङ 200-300 मिटर पर छौँ हामी यो आगो लाग्यो भन्दा। 300 मिटर वर नै झन्डै आइपुगेको थियो आगोको लप्पा। एउटा विस्फोट भएको थियो त्यहाँ। एकदम गाह्रो छ।
यो आगो नियन्त्रण हुने छाँटकाँटै छैन। यो चाहिँ पुरा यसले सखाप नपारेसम्म यो नियन्त्रण हुनेवाला छैन। यहाँ अहिले दमकल आइराखेको छ। दमकल देख्न सक्नुहुन्छ तपाईँहरूले, भर्खरै दमकल आउँदैछ। यतापट्टिबाट दमकल आगो नियन्त्रण गर्नलाई यतापट्टि दमकल आएको छ, उतापट्टि पुरै दमकलले पानी हानिराखेको छ, तर निभाउने कुनै त्यो निभ्ने आगो निभ्ने कुनै नियन्त्रण हुने कुनै सम्भावनै छैन। यतिखेर एकदमै कालो धुवाँ मडारिराखेको छ। यतिखेर यो सम्भावना भन्दा बाहिरको हो यो। यो भर्खरै सल्केको आगो हो। अहिलेभन्दा त्यस्तै 10 मिनट अगाडि सल्केको आगो हो। सल्केको 2 मिनटभित्रमै यो आगोले एकदमै ठुलो विकराल रूप लिएको थियो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बहुत ठुलो आगो, एकदमै ठुलो भीषण आगो लागि हो यो। मैले तपाईँहरूलाई यहीँसम्म मात्रै भिडियो देखाउन सफल भएँ। अब यहाँ पनि पुलिसको एम्बुलेन्सको नियन्त्रणमा रहनेछ, यहाँ हामीलाई हटाइँदैछ। त्यही भएर यहीँसम्म मात्रै तपाईँहरूलाई देखाउन सफल भएँ म। धन्यवाद।